चाहिँ आम्मा ब्याग झऱ्यो।
सब्सक्राइब गरिदिनु दाइको भ्लगमा।
आज हामी चाहिँ हिलेमा आजको खाना सुरु गर्न लागेको छौँ। टक्कसँगले हामी चाहिँ यहाँ मैले झन्डै हातले बजाइहालेको चाहिँ मटन खाना हामीले चाहिँ खान लाग्यो। टमाटरको अचार, साग, भिन्डी, करेला, दाल यो छ आजको खाना। यो चाहिँ हिलेको तोङ्बा। हामीले चाहिँ अहिले यो चाहिँ हिले हो, हिले बजार। अब हामी पाखरीबासतिर लागेका छौँ।
यो बाटो उता त्यही
आमा चिसो रहेछ। हामी गर्मीबाट तराईबाट आएकोलाई चाहिँ अब हामी एक्कासी अहिले झन्डै 2000 मिटर माथि छौँ नि त उचाइमा। त्यो कारणले हामीलाई एकदम जाडो फिल भइरहेको छ, तर चिसो पनि छ, एकदमै चिसो छ यहाँ चाहिँ। घरहरू राम्रो राम्रो बनेको रहेछ। यो पनि यो चाहिँ बुद्ध चोक हो हिलेको लोकल मार्केट। हामी चाहिँ अहिले पाखरीबास पुग्नलाई अब सायद 1 किलोमिटर होला, 1-1.5 किलोमिटर। र यहाँको सुन्दर भ्यूहरू छ यहाँ, क्या दामी भ्यूहरू, ओ my God. तर चिसो भने चाहिँ ओपी चिसो छ। यहाँ देख्नुहुन्छ यो गाउँ। र हामी चाहिँ अहिले पाखरीबासलाई छोइसकेका छौँ र त्यहाँ टावर पनि रहेछ माथि, तर हामी टावर सावर आज केही घुम्दैनौँ। हामी चाहिँ आज मात्रै जस्ट जति हामी स्कुटरबाट जति हामी हिँड्दा देखिन्छ भ्यूहरू त्यति मात्रै हो, किनकि आज हामी बसेर एकछिन इन्जोय गरेर एकछिन घुमेर हिँड्नु थाल्यो भने चाहिँ हामी भोजपुर पनि पुग्दैनौँ। त्यही भएर आज चाहिँ हामी यसरी नै यो रोडबाट, हामी सडकबाट जति देखिन्छ भ्यूहरू त्यति क्याप्चर पनि गर्छौँ, त्यतिमा इन्जोय पनि गर्छौँ। र यहाँ अब हामी पाखरीबास यसरी यहाँ पाखरीबास लेखेको छ, हामी पाखरीबास यहाँबाट छिर्यौँ। अब हामी यहाँ पाखरीबास चलेको ठाउँ हो, अब धनकुटाको अर्को चलेको हिले जति चाहिँ थाहा भएन, तर जो सुनिरहेको नाम हो पाखरीबास। अनि यहाँ चाहिँ कृषिहरू अनि यस्तो यस्तो चाहिँ राम्रो छ भनेको सुनेको थिएँ। जस्तै ऊ तल एउटा के रहेछ, वा ऊ तल के हो त्यो चाहिँ।
घमण्ड गर्नु बेकार छ, किनकि
तपाईँलाई पाखरीबासको लोकल मार्केटहरू देखाउँछु। हामी भोजपुर खाँदबारीको बाटो लाग्यो। अनि यो भ्यूलाई इन्जोय गर्दै गर्नुहोस्। र मैले चाहिँ अब हिजो आज चाहिँ प्रायः ब्लगहरू डेली नै बनाइरहेको छु। के कस्तो छ प्रतिक्रिया दिँदै गर्नुहोस्। अनि ब्लगहरूमा कस्तो छ, हामीले सुधार्नुपर्ने कुराहरू के के छ त्यो पनि भनिदिनु होला, किनकि सुरुवातमा हो, साथ सपोर्ट दिनु होला, त्यही भन्न चाहन्छु।
अहिले चाहिँ अब हामी पाखरीबासको बजार, मेन बजारलाई पनि के गर्यो भने छोड्यो, छोडेर हिँडिसक्यौँ। मैले भने नि हामी चाहिँ जति योबाट स्कुटरबाट भ्यू देख्छौँ, जति यो देख्छौँ त्यति नै हामी हिँड्ने भनेको है। हामीले बसेर चाहिँ हिँड्ने मौका छैन हाम्रो आज। त्यस्तो छ कुरो चाहिँ। यहाँ हेर्नु कस्तो दामी भ्यू छ क्या यो। अब एकै खालको उत्तिसहरू यहाँ हेर्नु त कस्तो दामी, एकै खालको एउटै एजको उत्तिसहरू पनि हुर्किरहेको रहेछ। सायद अब हामी अर्कोचोटि आउँदा यो उत्तिस चाहिँ यस्तो चिज हो कि एकदम छिटो बढ्छ नि त, त्यही भएर हामी अर्कोचोटि आउँदाखेरि चाहिँ यो धेरै ठुलो भइसक्छ, सायद काटी चाहिँ सकेको हुँदैन होला। तर हामी कुनै दिन यहाँ फर्केर आइयो भने यो उत्तिसहरू एकदम ठुलो भएर आउँछ, त्यति छिटो बढ्छ उत्तिस। यता चाहिँ अब यो लिगुवाघाटबाट उता शङ्खुवासभा जाने भने त्यो माथिको बाटो हो। हामी चाहिँ भोजपुरको बाटो हिँड्दैछौँ। र अहिले चाहिँ हामी अरुण नदीमा आइसकेको छौँ, सप्तकोशीको एउटा सहायक नदीमा। र यो अरुण नदीको चाहिँ पुल रहेको छ, देख्न सक्नुहुन्छ अरुण नदी। यो चाहिँ ठुलो छ, बाख्रै बाख्रै ठुलो छ यो चाहिँ। हामी चाहिँ अब भोजपुरतिर, हामी चाहिँ अहिले छौँ जराइटारलाई चाहिँ जराइटार भनिन्छ, जराइटार 3 भोजपुर भन्छ यसलाई रहेछ भनेर मैले यहाँबाट पत्ता लगाएँ। अब हामी पेट्रोल बालेगा, पेट्रोल। अहिले चाहिँ हामी छौँ भोजपुर रोड, मध्य पहाडी लोकमार्गको भोजपुरमा छौँ। र अहिले चाहिँ हामी तल के अरे भोजपुर पसेको चाहिँ सायद 1 आवर भइसकेको छ, 1 आवर हुन लाग्यो होला हामी भोजपुर छिरेको चाहिँ। अब किलोमिटर आम्मामा लोकल खसी बाख्रा आम्मा कति धेरै हौ। ओहो ल यहाँ चाहिँ हामीले देख्यौँ टन्न बाख्रा पालन गरेका रहेछन्। म के भन्दै थिएँ बिर्सेँ। हामी चाहिँ आम्मा ब्याग झऱ्यो। मैले भनेको थिएँ नि यो झर्छ जस्तो लागेको थियो कि मलाई, ए धन्न फुटेन। अहिले चाहिँ हाम्रो यहाँ झोला खसेर बित्यास भयो, योबाट झोला खसेर झोला सोला लाएर अब फेरि हामी बाटो तताइसकेको छौँ। ब्ल्याङ्ग खसेर झोला झन्डै बित्यासम्म भयो। अहिले चाहिँ हामी भोजपुरको प्याउली भन्ने बजारमा छौँ। प्याउली यो चाहिँ अरुण गाउँपालिका होला सायद, अरुण गाउँपालिकामा पर्छ। यो चाहिँ भोजपुरको प्याउली बजार रहेछ। गाउँपालिका प्याउली, अरुण गाउँपालिका प्याउली देख्न सक्नुहुन्छ। यो चाहिँ प्याउली सानो बजार थियो, अनि हामी यो बजार पनि कटिसक्यौँ। गाइज हामी अहिले छौँ भोजपुरको यो सायद कुन ठाउँ हो त्यो चाहिँ थाहा भएन, तर एकदम बस्ती बबाल सिन हेर्नु त, वाउ वाउ कस्तो दामी छ। तर ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु त्यो ठाउँ कुन हो। तर मलाई बबाल लाग्यो हेर्नु त। सर सुई सुई। वाउ। र हामी चाहिँ अब केही आधी घन्टा 40 मिनटमा चाहिँ भोजपुर पुग्नेछौँ होला सायद, 1 घन्टा। अनि हाम्रो झोलाले चाहिँ आज एकदमै दुःख दिइरहेछ, घरि भुइँमा पछारिन्छ, घरि स्कुटीमा मन्टिन्छ। यहाँ हेर्न सक्नुहुन्छ। ल आज त्यति साह्रो यो भोजपुरमा मैले भ्लग चाहिँ बनाउनु पाइनँ। ल हेर्नु त, बाफ रे बाफ, आकाश कति दामी छ, बवाल छ नि त। या या या। ल हामी चाहिँ जानुपर्ने यता हो, तर हामी एकछिन भोजपुर घुम्नका लागि भोजपुर बजारको हामी तपाईँलाई एकछिन टुर गराउनेछौँ।
जानुपर्ने छ
देख्न सक्नुहुन्छ यो भोजपुर बजार घर एकदम राम्रो घर रहेछ नि। यो बजार सायद यहाँ माथि चाहिँ म तपाईँलाई एकदम भोजपुर बजारको पुरै भ्यू देखाउँदैछु। मेरो फोनको चाहिँ अब ब्याट्री पनि एकदम कम भइसक्यो। यहाँबाट हेर्नु सक्नुहुन्छ दामी भोजपुर बजारको भ्यू। यही हो भोजपुर बजार। घरहरू एकदम राम्रो राम्रो घरहरू, पक्की घरहरू बनिसकेको रहेछ। र किनकि अब भोजपुर जिल्लाको बजार पनि हो, मेन बजार। यो चाहिँ भोजपुरको बस पार्क रहेछ, हेर्न सक्नुहुन्छ।
शनिबार भन्छ।
वाउ, घरहरू एकदम दामी दामी, कलरहरू कस्तो राम्रो गरेको रहेछ यहाँ चाहिँ। मलाई राम्रो दामी लाग्यो यिनीहरू चाहिँ। लजहरू पनि एकदम राम्रो राम्रो खुलिसकेको रहेछ सायद। अब हामी चाहिँ यहाँबाट अझै जाँदैनौँ, हामी फर्किन्छौँ। घरहरू एकदम दामी सानो सानो भए पनि कलर गरेर क्या दामी बनाएको रहेछ यहाँ। तपाईँ यहाँ पिच चाहिँ रहेनछ बाटो। Welcome to Bhojpur. Bhojpur ए सायद भोजपुर वर्ल्ड कप चलिरहेको छ जस्तो छ। म चाहिँ एकैछिन भोजपुरको टुडी खेल रहेछ यहाँ सायद, म यो पनि हेर्छु, आएको बेला हेरिहालौँ होइन। ए यस्तो रहेछ टुडी खेल, भोजपुरको प्ले ग्राउन्ड रहेछ यो चाहिँ। यहाँबाट भ्यूहरू एकदम राम्रो देखिरहेछ। भोजपुरको टुडी खेलको सिन बबाल रहेछ यहाँ पनि। र यहाँ चाहिँ मान्छेहरू आउँदो रहेछ। अब म चाहिँ हामी खोटाङतिर लाग्छौँ। अनि यो चाहिँ हजुर होइन नि, म ब्लगर हो। यो चाहिँ के हो? यतापट्टिको पार्क मुनु हो? यतापट्टिको पार्कको नाम के हो?
मलाई पनि देखाइदिनु।
ल ल के भन्ने, ल भन।
सब्सक्राइब गरिदिनु दाइको भ्लगमा।
ल thank you. ल ल अब हामी जानेछौँ।
ल अहिले चाहिँ अब झमक्क साँझ पर्न लागिसक्यो। अब हामीलाई चखिया पुग्न अझै पनि होला 25-28 किलोमिटर। अब चाहिँ रात परिसकेको हुनाले उज्यालो गरेर सुन्तला खेती सनसेट भइरहेछ। हामी चाहिँ आज सकेसम्म घर पुग्ने प्रयास गरेर हो, तर नहुन सक्छ किनकि अब एकदमै हो ठ्याक्कै कस्तो छ भने फेरि चखियाबाट हाम्रो खोटाङतिरको तल झन्डै नेर्पासम्म चाहिँ एकदम बाटो कच्ची छ नि त। अनि त्यहाँ चाहिँ रात पऱ्यो भने हामीलाई एकदम गाह्रो हुन्छ। हामी सकेसम्म जाने प्रयास गर्दैछौँ, र इफ भएन भने हामी चखियातिर या बास बस्ने त्यस्तो हतार पनि छैन जानलाई हामीलाई। त्यस्तो धेरै हतार गरेर पनि अब नयाँ बाटो खासै हिँडेको छैन, यो बाटोहरू त्यही भएर गाह्रो हुन्छ। अहिले चाहिँ हामी यहाँ होमस्टेको खोजीमा थियौँ, तर नभेटेको कारणले